Okay, good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको अकाउन्ट्सको chapter number 4 cost volume profit एनालाइसिसको आज फर्स्ट क्लास हो, कन्सेप्ट क्लास हो। सो आज सबैजनाले मलाई भन्नुहोस् कस्ट भल्युम प्रफिट भनेको के बुझ्नु भएको छ, यो च्याप्टर किन पढ्छौँ होला हामीले? सबैजनाले एकचोटि सरर भन्नुहोस्, त्यसपछि हामीले स्टार्ट गर्छौँ। सबैजनाले भन्नुहोस् सिबिपी एनालाइसिस भनेको के बुझ्नु भएको छ अहिलेसम्म, या केही पनि थाहा छैन भनेपछि थाहा छैन भन्नुहोस्, केही थाहा छ भनेपछि त्यसको रिलेटेड केही भन्नुहोस् हैन, के थाहा छ के थाहा छैन। सबैजनाले ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस् सबैजनाले, छिटो छिटो छिटो, म कुर्दैछु कुर्दैछु, छिटो कमन यार, खोइ प्रफिट प्लानिङ एन्ड कन्ट्रोल गर्ने टुल्स। ओके, धेरै राम्रो एकदम खेमराजी, धेरै राम्रो। अरू सबैजना थाहा छैन भने थाहा छैन भन्ने यत्रो जना हुनुहुन्छ यार, खोइ। ओके, यतातिर हेर्नुहोस् है, सेल्स म्याक्सिमम गर्नु। ओके, डम्बरजीले भन्नुभयो सेल्स म्याक्सिमाइजेसन गर्नु। ओके, धेरै राम्रो। ओके, सो यतातिर हेर्नुहोस्, अब प्रफिट म्याक्सिमम गर्ने अमृताजीले भन्नुभयो। ओके, धेरै राम्रो, यस हैन। सो यो च्याप्टर हैन कसले बुझ्नुपर्छ त, जस्तै एकदम काम लाग्छ यो च्याप्टर। बबिताजीले कविताजीले भन्नुभयो cost revenue and profit analysis गर्ने। ओके, धेरै राम्रो है। सो हामीले यहाँ बुझौँ है, सबैजना यतातिर हेर्नुहोस्, यसमा चाहिँ तिनवटा यो च्याप्टरमा कस्ट भल्युम र प्रफिटको रिलेसनसिप हामीलाई बताएको छ। ओके, सो सिबिपी एनालाइसिस भनेको के हो त, जस्तै हामीले सिबिपी एनालाइसिस किन गर्छौँ, किनकि प्रफिट कसरी चेन्ज हुन्छ कस्ट भल्युम र प्राइसको कुरा गरेर है। सो एउटा हुन्छ कस्ट, अर्को हुन्छ भल्युम, अर्को हुन्छ प्राइस। सो सिबिपी एनालाइसिस है, एकैछिन है, कस्ट भल्युम र प्राइस, यो बरु यता अर्को त्यो गर्छु म, हल्का कम होला। So relationship cost volume price. Volume भनेको के हो त, सेल्स हो, कति सेल्स गर्छौँ हामीले है। सो हामीलाई कस्ट कति पर्छ, भल्युम कति बेच्नुपर्छ र यो प्राइस कति सेटअप गर्नुपर्छ, सो हामीलाई प्रफिट होस् भनेर। ओके, सो यो हो सिबिपी एनालाइसिस भनेको। अब मानव इक्जाम्पलको लागि एकदम बिस्तारै हामीले गर्छौँ हैन। मानव यो च्याप्टर कति बेला हामीलाई काम लाग्छ, जस्तै तपाईँहरूले एउटा बिजनेस स्टार्ट गरिराख्नु भएको छ है, एउटा बिजनेस स्टार्ट गरिराख्नु भएको छ, अब स्टार्ट गर्न लाउनु भएको छ। तपाईँले सोध्नुभयो सर हामीले अब यो बिजनेस स्टार्ट गरिरहेको छौँ, अब कसरी प्रफिट कमाउन सकिन्छ त भनेर हैन, त्यो उपाय दिनुहोस् भनेर अब तपाईँले मलाई सोध्नुहुन्छ। मैले भन्छु ठिक छ हैन, अब उपाय त दिन्छु, केही कुराहरू हामीले बुझ्नुपर्छ। अब तपाईँको कस्टहरू कति कति छ, कस्ट कति कति छ त हैन। सो कस्ट भनेको तपाईँको टु टाइप्सको कस्ट हुनसक्छ। के के कस्ट हुनसक्छ, एउटा त तपाईँको फिक्स कस्ट हुन्छ। फिक्स कस्ट भन्नाले जस्तै तपाईँले कुनै पसल थाप्नुहुन्छ भनेपछि त्यो पसलको रेन्ट तिर्नु, त्यो भनेको फिक्स कस्ट हो। कुनै स्टाफ राख्नुहुन्छ भने त्यो स्टाफको स्यालेरी तिर्नु, त्यो भनेको तपाईँको फिक्स कस्ट हो। सो रेन्ट र स्यालेरी भनेको तपाईँको 1 लाख जान्छ एक महिनामा, भनेपछि त्यो 1 लाख भनेको तपाईँको जति बेचे पनि नबेचे पनि त्यो तपाईँलाई जान्छ नै जान्छ। स्टाफको पैसा तिर्नै पर्यो, रेन्ट तपाईँले तिर्नै पर्यो, भनेपछि 1 लाख भनेको तपाईँको फिक्स कस्ट लाग्यो है। ओके, यो टोटलमा हेरिन्छ। फिक्स कस्ट भनेको जहिले पनि टोटलमा हुन्छ, यो चेन्जेस हुँदैन है, यो चेन्ज हुँदैन जबसम्म तपाईँको एउटै पसल छ, एउटै स्टाफ छ भनेपछि यो फिक्स कस्ट भनेको चेन्ज हुँदैन हैन, फिक्स नै हुन्छ। चाहे तपाईँको पसलमा जतिजना मान्छे आए पनि, जति बिक्री भए पनि नआए पनि। ओके, सो यो चेन्ज हुँदैन। र अर्को हुन्छ भेरिएबल कस्ट। भेरिएबल कस्ट भनेको कस्तो हो भनेपछि जस्तै तपाईँले प्यान्टको बिजनेस गर्नु, जिन्स प्यान्टको बिजनेस गर्नुहुन्छ इक्जाम्पलको लागि। सो एउटा जिन्स प्यान्टमा तपाईँलाई कस्ट भनेको कति परिरहेको, बनाएर बेच्ने कस्ट भनेको कति परिरहेको छ त, भेरिएबल कस्ट भनेको एउटा जिन्सलाई बनाउने कस्ट भनेको तपाईँको 600 रुपियाँ परेको छ, 1500, ओके 1500 परेको छ। 1500 परेको छ भनेपछि त्यो तपाईँको भेरिएबल कस्ट भयो। भन्नाले एउटा बनाउनुहुन्छ भने 1500 लगानी गर्नु पर्यो, दुईटा जिन्स बनाउनुहुन्छ भने 3000 लगानी गर्नु पर्यो, तिनवटा जिन्स बनाउनुहुन्छ भने 4500 लगानी गर्नु पर्यो, चारवटा जिन्स बनाउनुहुन्छ भने 6000 लगानी गर्नु पर्यो।
10वटा जिन्स बनाउनुहुन्छ भने 15,000 लगानी गर्नु पर्यो, 100वटा जिन्स बनाउनुहुन्छ भने 1,50,000 लगानी गर्नु पर्यो, होइन? सो जतिवटा नम्बर अफ इन्क्रिज गर्दै जानुहुन्छ 1500 थप्दै जानु पर्यो। सो यो भेरिएबल कस्ट भनेको तपाईँको पर युनिट चेन्ज हुन्छ। एउटा युनिट 1500, दुईटा युनिट 3000, तिनवटा युनिट 4500, चारवटा युनिट 6000, होइन? सो 10वटा युनिट 15,000, 100वटा युनिट 1,50,000। सो भेरिएबल कस्ट भनेको पर युनिट चेन्ज हुन्छ। युनिट बढाउनुहुन्छ, जिन्स बढाउनुहुन्छ, भेरिएबल कस्ट थप्नु पर्यो। तर यो जुन फिक्स कस्ट हामीले इन्कर गर्यौँ, म यहाँ लेखिदिन्छु है, पहिला कस्टको कुरा गरौँ है, पहिला कस्टको कुरा गरौँ। एउटा फिक्स कस्ट या यसरी गरौँ, चार्ट बनाइदिन्छु, सजिलो हुन्छ पछिको लागि। फिक्स्ड कस्ट, अर्को हुन्छ variable cost, variable cost. So यो टोटल हैन, टोटलमा हेरिन्छ, यो भनेको पर युनिट हेरिन्छ, पर युनिट हेरिन्छ। यो भनेको do not change, do not change if unit increase, do not change. यो भनेको change as per output, changes as per output. Output जति बढाउनुहुन्छ त्यो अनुसार तपाईँको चेन्ज हुन्छ। Do not change as per output, यो फिक्स कस्ट चेन्ज हुँदैन। ओके, सो त्यो कुरा हो। जस्तै इक्जाम्पलको लागि रेन्ट, स्यालेरी हैन, 80,000 छ रेन्ट, 20,000 छ स्यालेरी, यो 1 लाख, यो चेन्ज हुँदैन। तपाईँको भेरिएबल कस्ट भनेको 1500 पर जिन्स हैन, भनेपछि तपाईँको changes as per output per unit हैन। सो यो भनेको तपाईँको कस्टको कुरा भइहाल्यो, ठिक छ। अब मैले तपाईँलाई सोधेँ, ल भन्नुहोस् तपाईँले अब कस्ट कति लगाउनुहुन्छ? तपाईँले भन्नुभयो सर 1 लाखको कस्ट फिक्स कस्ट लाग्छ हैन, 80,000 त रेन्ट छ र बाँकीको 20,000 भनेको स्टाफ राखेको छ नि त्यसको स्यालेरी हुन्छ। मैले भने ठिक छ, 1 लाख रुपियाँ छ हैन, र जिन्स कति पर्छ तपाईँलाई? तपाईँले भन्नुभयो सर 1500 पर्छ जिन्सको त हैन, जिन्स भनेको 1500 पर्छ। अब मैले भने ठिक छ, 1500 पर्छ भनेपछि तपाईँको 1500 आफूलाई परिरहेको छ, कस्ट परिरहेको छ भनेपछि तपाईँले बेच्नु कतिमा हुन्छ त हैन, त्यो पनि त थाहा हुनु पर्यो नि त। सो तपाईँले कतिमा बेच्नुहुन्छ ल भन्नुहोस्, कतिमा बेच्नुहुन्छ तपाईँहरूले नै भन्नुहोस्, कतिमा बेच्नुहुन्छ, कतिमा बेच्नुहुन्छ? कमन एभ्रिबडी, कतिमा बेच्नुहुन्छ? 2500मा बेच्छौँ, 3000मा बेच्छौँ। ओके, जेपीजीले भन्नुभयो सर मार्जिन कमाइहाल्छौँ, 2500मा बेच्छौँ। अमृताजीले होइन सर डबल खान्छौँ एकैचोटि होइन, 3000मा बेच्छौँ। खेमराजीले त भन्नुभयो सर एकदमै कममा बेच्छौँ, 2000मै बेचिहाल्छौँ होइन। सो मानव इक्जाम्पलको लागि ल न 2000 न 3000, 2500 राखौँ है, 1000 बढाइदिउँ। सो सेल्स भनेको तपाईँले 2500मा होइन, 1500 तपाईँको भेरिएबल कस्ट परेको छ, भेरिएबल कस्ट यो सेल्स भनेको तपाईँले 2500मा मानव 2500मा तपाईँले बेच्नुहुन्छ, धेरै राम्रो, 1000 रुपियाँ तपाईँले कन्ट्रिब्युसन हाल्नुहुन्छ। सो यो 1500मा बनाउनुहुन्छ, 2500मा बेच्नुहुन्छ भनेपछि के 1000 रुपियाँ तपाईँको प्रफिट हो? 1000 रुपियाँ तपाईँको प्रफिट हो। 1500मा बनाउनुहुन्छ जिन्स, 2500मा बेच्नुहुन्छ भनेपछि 1000 रुपियाँ प्रफिट हो? होइन, होइन, होइन। सुशीलाजीले भन्नु हो 1000 रुपियाँ प्रफिट होइन। अमृताजीले भन्नुभयो होइन, होइन, ग्रस मार्जिन हो। एकदम सही कुरा भन्नुभयो। यो 1000 रुपियाँ भनेको प्रफिट होइन, तपाईँको कन्ट्रिब्युसन मार्जिन हो। ओके, कन्ट्रिब्युसन मार्जिन यसलाई भन्छ। किन प्रफिट होइन? किनकि तपाईँको यतातिर 1 लाख लगानी पनि लागेको छ, ओके होइन, यतातिर 1 लाख लगानी पनि लागेको छ। सो यो त एउटा कस्ट मात्र हामीले घटायौँ 1500 भनेको होइन, हामीले यो कस्ट त घटाएकै छैनौँ। सो हामीले सेल्स माइनस भेरिएबल कस्ट है, sales minus variable cost, variable cost गर्दाखेरि यो आउँछ कन्ट्रिब्युसन। कन्ट्रिब्युसन यसलाई हामीले के भन्छौँ त? कन्ट्रिब्युसन भन्छौँ। Okay, contribution per unit. So तपाईँको सेल्स भनेको कति हुन्छ? 2500 सेल्स माइनस भेरिएबल कस्ट भनेको 1500, भनेपछि तपाईँको 1000 रुपियाँ भनेको कति आयो त? यो भनेको कन्ट्रिब्युसन आयो, कन्ट्रिब्युसन। ओके, यो भनेको कन्ट्रिब्युसन आयो। अझ तपाईँले रिकभर कति गर्न बाँकी छ? रिकभर कति गर्न बाँकी छ? 1 लाख रुपियाँ भनेको टोटल फिक्स कस्ट हैन। यहाँ तपाईँको टोटल फिक्स कस्ट भनेको कति छ? यो भनेको फिक्स कस्ट है, 1 लाख रुपियाँ तपाईँको फिक्स कस्ट छ। सो मैले तपाईँलाई के भन्छु, ठिक छ हैन, तपाईँलाई मैले के भन्छु, अब कन्ट्रिब्युसन तपाईँको कति आइरहेको छ? कन्ट्रिब्युसन पर युनिट, यहाँ टोटल फिक्स कस्ट पनि राखौँ, टोटल या सुरुदेखि यहाँ गरेँ है, टोटल फिक्स कस्ट तपाईँको 1 लाख हैन, सेलिङ प्राइस तपाईँको 2500, भेरिएबल कस्ट भनेको तपाईँको 1500। सो कन्ट्रिब्युसन मार्जिन कति आयो? कन्ट्रिब्युसन भनेको त अब बुझिहाल्नु भयो, sales minus variable cost, variable cost is equal to 2500 minus 1500 भनेको कन्ट्रिब्युसन भनेको 1000 भयो। अब तपाईँको यो कन्ट्रिब्युसनमा त तपाईँको जुन भेरिएबल कस्ट लागेको थियो त्यो त उठिसक्यो हो कि होइन? 2500 लिनु भएको छ, 1500 घटाइदिनु भयो आफ्नो कस्ट भनेको बाँकीको तपाईँको यो 1000 रुपियाँ अहिलेसम्मको ग्रस प्रफिट छ। तपाईँको यो फिक्स कस्ट घटाएको छैन, 1 लाख जुन छ त्यो घटाएको छैन। सो मैले के भन्छु तपाईँलाई, तपाईँको ब्रेक इभेन सबसे बिजनेसमा सबसे इम्पोर्टेन्ट पोइन्ट भनेको यो ब्रेक इभेन पोइन्ट निकाल्नु पर्ने हुन्छ। ओके, ब्रेक इभेन पोइन्ट भनेको के हो त? कुन पोइन्ट हो जहाँ न तपाईँलाई प्रफिट भएको छ न तपाईँलाई घाटा भएको छ। ओके, न त नाफै भएको छ न त घाटा भएको छ, न त प्रफिट भएको छ न त लस भएको छ, ठ्याक्क जिरो छ। ओके, सो यो बिजनेस गर्नाले तपाईँको न प्रफिटै भएको छ न त लसै भएको छ, साउको साउ छ। सो त्यसलाई भन्छ ब्रेक इभेन पोइन्ट। ओके, ठ्याक्क हामीले म्याच गऱ्यौँ, घाटा पनि भएको छैन, ढुक्क भयो, प्रफिट पनि भएको छैन, मेहनत अब अझ गर्नुपर्छ भन्ने फिल भयो होइन। सो यस्तोलाई भन्छ break even point. Okay, so break even point यो कसरी निकालिन्छ त? तपाईँको अझ कति पैसा उठाउन बाँकी छ? पैसा कति उठाउन बाँकी छ? अझ पैसा कति उठाउन बाँकी छ? 99,000। जेफिजी 1000 कहाँ घटाइदिनु भयो? 1000 कहाँ घटाइदिनु भयो? यो 1000 यो होइन, यो फिक्स कस्ट त उठाउन बाँकी छ नि त होइन। एउटा मात्र सामान बेचेको होइन, यो त एउटा पर युनिटको क्यालकुलेसन मात्र गरेको हो, एउटामा 1000 कन्ट्रिब्युसन हुन्छ भनेर होइन। कन्ट्रिब्युसन पर युनिट यो हामीले एउटा सामान बेचेको भनेर भनेको होइन, कन्ट्रिब्युसन पर युनिट हो। एउटामा एउटा जिन्स बेच्यो भने 1000 को कन्ट्रिब्युसन आउँछ त्यो भनेको है। सो त्यही भएर टोटल 1 लाख अझ पनि रिकभर गर्न बाँकी छ, फिक्स कस्ट त रिकभर गर्न बाँकी छ। सो त्यही भएर हामीले ब्रेक इभेन पोइन्ट भनेको के भन्छौँ त? हाम्रो फिक्स कस्ट उठाउन बाँकी छ, fix cost, total fix cost, अझ total fix cost divided by contribution per unit, contribution per unit भनेपछि टोटल फिक्स कस्ट तपाईँको कति आछ? 1 लाख भनेको टोटल फिक्स कस्ट छ, कन्ट्रिब्युसन पर युनिट भनेको कति छ? 1000 हैन, 1000 छ कन्ट्रिब्युसन पर युनिट भनेपछि कति आयो? 1 लाख डिभाइड बाई 1000 भनेको 1 लाख डिभाइड बाई 1000 100 हैन। सो 100, सो यो भनेको 100 आयो, 100 युनिट्स। यसको मिनिङ के हो थाहा छ? यो 100 युनिट्सको मतलब मैले तपाईँलाई के भन्छु, तपाईँले भन्नुहुन्छ सर 1 लाख भनेको टोटल फिक्स कस्ट जान्छ, भेरिएबल कस्ट भनेको 1500 जिन्स बनाउने छ, 2500मा जिन्स हामीले बेच्छौँ भनेपछि कसरी फाइदा हुन्छ हामीलाई? मैले भन्छु कमसे कम तपाईँले हैन, कमसे कम तपाईँले यदि यो इन्फर्मेसनहरू सही छ भनेपछि, मानव अनुमानित छ, सही छ भनेपछि तपाईँले 100वटा जिन्स बेच्यो भने तपाईँको पसलको साउको साउ आउँछ। 100वटा जिन्स बेच्नुभयो भने तपाईँको पसलको साउको साउ आउँछ, न त फाइदा हुन्छ न त घाटा हुन्छ। 100 भन्दा बेसी बेच्नुभयो भने फाइदा हुन्छ, 100 भन्दा कम बेच्नुभयो भने घाटा हुन्छ। यो कुरा हो हैन। ब्रेक इभेन भनेको के हो त? 100वटा जिन्स तपाईँले बेच्नुभयो भने साउको साउ हुन्छ, जिरो प्रफिट जिरो लस, ठ्याक्क साउको साउ हुन्छ। 100 भन्दा बेसी जिन्स बेच्नुभयो भने तपाईँलाई फाइदा हुन्छ, 100 भन्दा कम जिन्स बेच्नुभयो भने तपाईँलाई घाटा हुन्छ। इक्जाम्पल हेरौँ, example he sold Yeah you sold, example you sold कति 150 जिन्स है, 150वटा जिन्स तपाईँले बेच्नुभयो भनेपछि फिक्स कस्ट भनेको सेम छ, फिक्स कस्ट 1 लाखको 1 लाख नै छ। फिक्स कस्ट त यो माथिकै कपी गरिदिन्छु म, हैन। फिक्स कस्ट भनेको तपाईँको 1 लाखको 1 लाख नै छ। सेलिङ प्राइस भनेको 2500 छ। सो यहाँ तपाईँको टोटल सेल्स भनेको टोटल या कन्ट्रिब्युसन कति भइहाल्यो? Total contribution भनेको 1000, 1000 कन्ट्रिब्युसन इन्टु 100 भनेको कति आयो? 1 लाख आयो। ए कतिवटा बेच्यो? 150, सरी 150 जिन्स हैन। सो यो तपाईँको कति आयो टोटल? 1.5 लाख आयो। 1000 इन्टु 150 भनेको 1,50,000। यो तपाईँको टोटल कन्ट्रिब्युसन भयो हैन। अब कन्ट्रिब्युसन माइनस फिक्स कस्ट गरिदियो भने यहाँ माइनस फिक्स कस्ट गरिदिनु भयो भने तपाईँको फिक्स कस्ट भनेको कति छ? 1 लाख। भनेपछि तपाईँको प्रफिट भनेको कति भइहाल्छ? 50,000। Profit equals to 50,000। Sir profit 50,000 कसरी आयो? किनकि हामीले कति बेचेको छौँ त? 150वटा जिन्स बेचेको छौँ। 100वटा जिन्समा हामीलाई 100को 100 आउँथ्यो। इक्जाम्पलको लागि यो 100वटा जिन्समा कति पर्थ्यो त? यो 1000 इन्टु 100 गरेको भए यो 1 लाख आउँथ्यो। 1 लाख माइनस 1 लाख भनेको 0 प्रफिट आउँथ्यो, हो कि होइन? सो त्यही भएर 150वटा जिन्स बेच्यो भने हाम्रो प्रफिट भनेको 50,000 भइहाल्छ होइन? र मानौ हामीले 100वटा मात्र जिन्स बेच्यो। Example two, sold only 100 jeans भनेपछि तपाईँको टोटल कन्ट्रिब्युसन कति हुन्छ? टोटल कन्ट्रिब्युसन 1000 पर युनिट कन्ट्रिब्युसन छ, सो इन्टु 100, 100वटा जिन्समा यो कन्ट्रिब्युसन आउँछ भनेपछि 1 लाख भयो minus fix cost, 1 lakh भनेपछि तपाईँको प्रफिट कति भयो? 0 भयो हैन। प्रफिट तपाईँको कति भयो? 0 भयो। प्रफिट 0 हैन, यहाँ निल भनौँ, कुनै पनि प्रफिट भएन। मानौ एक्जाम्पल 3, तपाईँले 50वटा जिन्स मात्र बनाउनु भयो, सोल्ड ओन्ली 50 जिन्स हैन, भनेपछि तपाईँको कन्ट्रिब्युसन, टोटल कन्ट्रिब्युसन कति हुन्छ? टोटल कन्ट्रिब्युसन यो भनेको तपाईँको 1000 कन्ट्रिब्युसन मार्जिन छ इन्टु 50 जिन्स, 50 भनेको कति भयो? 50,000 माइनस टोटल फिक्स कस्ट 1 लाख त अझ पनि लाग्छ फिक्स कस्ट यो त चेन्ज हुँदैन, तपाईँले जति बेचे पनि नबेचे पनि। सो तपाईँको लस भइहाल्यो। अब 50,000 मात्र कन्ट्रिब्युसन उठ्यो, लस तपाईँको कति भयो त? लस भनेको 50,000, लस भनेको 50,000। के सबैजनाले कुरा बुझ्नुभयो? सबैजनाले के कुरा बुझ्नुभयो? ब्रेक इभेन पोइन्टको यो भनेको एउटा फर्मुला छ। ओके, ब्रेक इभेन पोइन्ट भनेको total fixed cost divide by contribution per unit. के सबैजनाले बुझ्नुभयो? सबैजनाले? यस, 100वटा युनिट्स तपाईँले बेच्नुपर्छ कमसेकम साउको साउ ल्याउनको लागि। त्योभन्दा बढी बेच्नुहुन्छ भने फाइदा हुन्छ, त्योभन्दा कम बेच्नुहुन्छ भने घाटा हुन्छ। ओके, सो मैले तपाईँलाई के भन्छु, तपाईँले कमसेकम यो पसल खोलेर 100वटा जिन्स बेच्न सक्नुपर्छ है। 100वटा बेच्यो भने ल ढुक्क भयो, घाटा भएन कमसेकम। त्योभन्दा बढी बेच्यो भने धेरै राम्रो फाइदा भइरहेको छ, त्योभन्दा कम बेच्नु भने घाटा हुन्छ, त्यो हो। अब तपाईँले के भन्नुभयो, सर मैले त 50,000 लोन लिएको थिएँ होइन, या 70,000 लोन लिएको थिएँ, मैले त 70,000 लोन लिएको थिएँ, त्यो त तिनीहरूलाई फर्काउनु पर्नेछ भनेपछि के गर्न सकिन्छ? मैले भन्छु ठिक छ, टार्गेट प्रफिट राखौँ होइन। तपाईँको टार्गेट प्रफिट कति भयो त? 70,000 भयो है। सो त्यही भएर अब एक्जाम्पल 4, तपाईँको टार्गेट प्रफिट 70,000। तपाईँले भन्नुहुन्छ सर 70,000 त मलाई जसरी पनि कमाउनु छ, उसलाई फर्काउनु छ। सो मैले भन्छु ठिक छ, हेरौँ न त कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको कति छ? कन्ट्रिब्युसन पर युनिट भनेको 1000 छ, 1000। तपाईँको टोटल फिक्स कस्ट भनेको कति छ? टोटल फिक्स कस्ट यो भनेको 1 लाख रुपियाँ छ। सो 1 लाख डिभाइड बाई 1000 गरिदियो भने तपाईँको के आइहाल्छ त? ब्रेक इभन पोइन्ट आइहाल्छ। तपाईँको टार्गेट प्रफिट कति छ? टार्गेट प्रफिट यो पनि त तपाईँलाई ल्याउनु छ, टार्गेट प्रफिट 70,000 भनेपछि सर अब कति बेच्नु पर्यो? जस्तै टार्गेट प्रफिट 70,000 छ भनेपछि अब कति बेच्नु पर्यो? मैले भन्छु ठिक छ निकालौँ अब, हैन? सो तपाईँको सेल्स कति युनिट गर्नु पर्यो? सेल्स युनिट तपाईँको फिक्स कस्ट एक त यो उठाउनु पर्यो, fix cost divide by contribution per unit, fix cost divide by contribution per unit, यो भनेको त तपाईँको ब्रेक इभन भयो। अब यसमा तपाईँलाई फिक्स कस्ट मात्र नउठाएर एउटा टार्गेट प्रफिट पनि तपाईँलाई अचिभ गर्नु छ। सो हामीले के भन्छौँ त? Fix cost plus target profit, target profit, so divide by contribution margin. अब तपाईँले यो फिक्स कस्ट मात्र उठाउनु छैन, fix cost divide by contribution margin गरेको भए तपाईँको के हुन्थ्यो त? ब्रेक इभन भइहाल्थ्यो, होइन? साउको साउ आइहाल्थ्यो। तर तपाईँले फिक्स कस्ट मात्र उठाउनु छैन, यो टार्गेट प्रफिट पनि अब उठाउनु छ, पैसा उठाउनु छ। सो त्यही भएर अब कति बेच्नु पर्यो त तपाईँले? सो त्यही भएर फिक्स कस्ट भनेको कति छ त? फिक्स कस्ट भनेको 1 लाख, कालोमा लेखिदिन्छु, 1 लाख प्लस टार्गेट प्रफिट भनेको 70,000, 70,000 डिभाइडेड बाई तपाईँको कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको कति छ त? 1000। भनेपछि अब कति भइहाल्छ? कतिवटा सामान बेच्नु पर्यो तपाईँले? 1 लाख प्लस 70,000 डिभाइड बाई 1000, 170वटा बेच्नु पर्यो, 170 जिन्स, 170 जिन्स हो कि होइन? यस। अब यसको मिनिङ के हो त? तपाईँले 170वटा जिन्स, होइन, मैले तपाईँले के भन्छु, तपाईँले यदि 170वटा जिन्स यो पसलबाट बेच्न सक्नुहुन्छ भने तपाईँको टार्गेट प्रफिट भनेको अचिभ भइहाल्छ। साउको साउ त आउँछ नै, प्लस यो 70,000 जुन तपाईँको टार्गेट प्रफिट छ यो पनि अचिभ भइहाल्छ, हो कि होइन? सबैजनाले यति कुरा बुझ्नुभयो मजाले? सबैजनाले मजाले बुझ्नुभयो? कमन एभ्रीबडी, यस एकदम। अब यहाँ हेर्नुहोस् है, हजुर अमृताजी यस भन्नुहोस्। ओके अमृताजी यस भन्नुहोस्, केही थियो? ओके ठिक छ। त्यसपछि अगाडि हेरौँ होइन। अब तपाईँले भन्नुहुन्छ सर टार्गेट प्रफिट त अचिभ गर्छौँ, सरकारले फेरि ट्याक्स लिँदैन। मैले भन्छु कति पर्सेन्ट ट्याक्स छ तपाईँको पसलको लागि? तपाईँले भन्नुहुन्छ इक्जाम्पल 5, होइन, तपाईँले के भन्नुहुन्छ सर टार्गेट प्रफिट त 70,000 छ, टार्गेट प्रफिट 70,000 त छ होइन, तर सरकारले हामीलाई प्रफिटमा ट्याक्स पनि 25% लिन्छ अरे होइन। हामीले सुनेको सरकारले ट्याक्स पनि 20% राखिदिउँ कि 25% नै राख्ने? 20% राखिदिउँ, ल 20% राखिदिउँ है इक्जाम्पलको लागि। सो सरकारले हाम्रोमा ट्याक्स पनि 20% लिन्छ अरे प्रफिटमा जति कमायो भने, तर हामीलाई 70,000 त मलाई चाहिएको छ, उसलाई फर्काउनु छ भनेपछि अब 70,000 डिभाइडेड बाई 20 के अरे यो 70,000 भनेको तपाईँको कति हुनु पर्यो त? जस्तै 20% तपाईँको ट्याक्स काटिहाल्छ भनेपछि यो 70,000 भनेको 80% हुनु पर्यो। 20% काटिसकेर जुन 80% बच्छ त्यो तपाईँको 70,000 हुनु पर्यो, हो कि होइन? सरकारले काटिसकेपछि बल्ल तपाईँको 70,000 बच्नु पर्यो भनेपछि 100% कमाउनुहुन्छ भने 20% सरकारले लग्छ, तपाईँसँग 80% हुन्छ। सो तपाईँको profit before tax, profit before tax तपाईँको कति हुनु पर्यो त? 70,000 डिभाइड बाई यो 70,000 भनेको 1 माइनस 0.20 या 100 माइनस 80%, 100% माइनस 20%, 80% हुनु पर्यो। So 70,000 divide by 80% equals to कति भइहाल्छ यो? यदि 70,000 80% छ भनेपछि 100% कति हुन्छ? 100% कति हुन्छ? 100% कति हुन्छ? Come on, 87,500, 87,500। So 87,500 अब तपाईँले कमायो भने बल्ल तपाईँको 70,000 चाहिँ आफूले घरमा लग्न मिल्छ, किनकि 20% त यिनीहरूले काटिहाल्छ, सरकारले काटिहाल्छ। सो त्यही भएर है। अब तपाईँले सर यसरी त्यसो भए कति सेल गर्नुपर्छ हामीले भनेर ठिक छ निकालौँ त्यो पनि। त्यसो भए सेल्स युनिट कति गर्नुपर्छ त हैन? Sales unit is equal to तपाईँको fixed cost plus target profit divided by 1 minus tax divided by contribution margin per unit, contribution per unit हैन। यो 1 माइनस ट्याक्स तपाईले बुझिसक्नुभयो, 1 माइनस 20% भनेको हैन, 100 माइनस 20%। ओके, सो फिक्स कस्ट भनेको तपाईको 1 लाख छ प्लस टार्गेट प्रफिट भनेको तपाईको 70,000 छ divide by 1 minus tax rate भनेको 0.2 छ, 20% 0.20 डिभाइडेड बाई कन्ट्रिब्युसन मार्जिन भनेको तपाईको 1000 छ। भनेपछि तपाईले कति सेल्स गर्नुपर्छ? कति सेल्स गर्नुपर्छ? यहाँ 1 lakh plus 87,500 divided by 1000। Sales कति गर्नुपर्छ? 1,87,500 डिभाइड बाई 1000 गर्नुहोस् त, 187.5, 187। सर जिन्स फेरि आधी कसरी बेच्ने हैन? एउटा इक्जाम्पल भनेको 187.5 पिस हैन, 187.5 युनिट्स भनौँ न हैन। यति तपाईँले बेच्नुभयो भने तपाईँको यो ट्याक्स दिएर पनि टार्गेट प्रफिट भनेको अचिभ भइहाल्छ। यो पनि कुरा सबैजनाले बुझ्नुभयो मजाले, यो पनि सबैजनाले बुझ्नुभयो मजाले। यस, धेरै राम्रो है। सो भनेपछि तपाईँले यो सिभिपी एनालाइसिस हामीले किन पढ्छौँ कि सबैजनाले बुझ्नुभयो अलमोस्ट हैन? त्यो तपाईँको कन्सेप्ट हामीले यो च्याप्टर किन पढिरहेको छौँ भनेर के सबैजनाले बुझ्नुभयो हैन? हामीले कस्टको कम्पेयर गर्छौँ, प्राइसको कम्पेयर गर्छौँ, भल्युमको कम्पेयर गर्छौँ, कति बेच्नुपर्छ भनेर। यो च्याप्टरले हामीलाई के के बुझाउँछ त? हामीले कतिवटा सामान बेच्नुपर्छ हैन, हामीलाई लस नहुनको लागि, ब्रेक इभेन पुर्याउनको लागि कतिवटा सामान बेच्नुपर्छ हैन। सो हामीले यदि कुनै टार्गेट प्रफिट अचिभ गर्नु छ भने त्यो बेला कतिवटा सामान बेच्नुपर्छ हैन। सो यदि ट्याक्स रेट दिएको छ भनेपछि त्यति बेला हामीले कतिवटा सामान बेच्नुपर्छ। सो यदि हामीलाई धेरै सामान बेच्नको लागि तपाईँले प्राइस रिड्युस गर्नुपर्छ कि कस्टमा अझ इम्प्रोभाइज गर्नुपर्छ हैन। सो त्यो कुराहरू हामीले यो पुरै च्याप्टरमा पढ्छौँ। ओके, किनकि प्रफिट भनेको तपाईँको ऱ्यान्डमली आउँदैन, सिधै बिजनेस गर्न थाल्ने र त्यसपछि प्रफिट कमाइहाल्ने होइन होइन होइन, प्रफिट तपाईँको पुरै क्यालकुलेटिभ हुन्छ। ओके, सो यो केमा डिपेन्डेन्ट हुन्छ त? यो भल्युममा डिपेन्डेन्ट हुन्छ, कस्टमा डिपेन्डेन्ट हुन्छ, प्राइसमा डिपेन्डेन्ट हुन्छ। के सबैजनाले बुझ्नुभयो? सामानको प्राइस कति छ, कति सामान बेच्नुहुन्छ, त्यसको कस्ट कति परेको छ, यो सबैमा तपाईँको प्रफिट डिपेन्डेन्ट हुन्छ। त्यही कुरा हामीले एनालाइसिस गर्ने हो यो पुरै च्याप्टरमा। ओके, सबैजनाले अब केही फर्मुलाहरू लेखाउँ, म केही फर्मुलाहरू लेखाउँ हैन, यो च्याप्टरमा चाहिने फर्मुलाहरू। ओके, केही फर्मुलाहरू लेखाइदिन्छु, फ्यु इम्पोर्टेन्ट फर्मुला। एकदमै सजिलो च्याप्टर छ, तपाईहरुले बुझिहाल्नुहुन्छ। अब यो फर्मुलाहरू यो च्याप्टरको मेन थिम हामीले बुझिसकेपछि हैन। ओके, सो कन्ट्रिब्युसन भनेको के हो?
Contribution sales minus variable cost, sales number पनि दिउँ। Okay, contribution is equal to sales minus variable cost, हैन? टोटल कस्ट भनेको के हो? Total cost is equal to fixed cost plus variable cost, हैन? 3 नम्बर। कुनै फर्मुला बुझ्नुभयो भने ठ्याक्क तपाईँले सोध्ने। ओके, कन्ट्रिब्युसन पर युनिट या यो टोटल कस्ट भनेको 3 नम्बरमा लेखिदिन्छु, या छोडिदिनुहोस्, ठिक छ। यो कन्ट्रिब्युसन पर युनिट, एउटा युनिटको कन्ट्रिब्युसन निकाल्नु छ भने selling price per unit minus variable cost per unit, हैन? एउटा एउटाको selling price. So selling price per unit minus variable cost per unit, एउटा एउटाको, हैन? त्यसपछि 4 नम्बर प्रफिट। प्रफिट हामीले कसरी निकाल्छौँ? प्रफिट भनेको contribution minus fixed cost. Yes, profit is equal to contribution minus fixed cost. Or अर्को तरिका 5 नम्बर, प्रफिट कसरी पनि निकाल्न सक्नुहुन्छ? Profit is equal to sales minus fixed cost yeah sales minus variable cost. यो कन्ट्रिब्युसन भनेकै सेल्स माइनस भेरिएबल कस्ट हो, variable cost minus fixed cost, हैन? यो कुरालाई हामीले profit is equal to contribution minus fixed कस्टलाई यो कन्ट्रिब्युसन हामीले सेल्स माइनस भेरिएबल कस्ट पनि लेख्न सक्छौँ, एउटै कुरा हो, हो कि होइन? यस। र 6 number, contribution is equal to fixed cost plus profit, यो पनि लेख्न सक्छौँ, हो कि होइन? कन्ट्रिब्युसन भनेको फिक्स कस्ट प्लस प्रफिट। कसरी आयो सर? किनकि तपाईँको profit is equal to contribution minus fixed cost छ। यो फिक्स कस्ट भनेको तपाईँको यता आइहाल्छ भने contribution is equal to profit plus fixed cost भइहाल्छ, हो कि होइन? सेल्स युनिट भएपछि selling price per unit minus variable cost. Sales unit भएपछि मल्टिप्लाई गर्ने, पर युनिट निकाल्नु छ भने त per unit variable cost generally तपाईँलाई पर युनिट दिएको हुन्छ। यदि टोटलमा दिएको छ भने कतिवटा युनिट बेचेको छ डिभाइडेड बाई गरिदिने, ओके। तर फिक्स कस्ट तपाईँलाई जेनरली टोटलमा चाहिन्छ, भेरिएबल कस्ट भनेको पर युनिट चाहिन्छ। टोटल भेरिएबल कस्ट दिएको छ भने कतिवटा युनिट बनाएको छ, so total variable cost divide by sales unit गरिदियो भने भेरिएबल कस्ट पर युनिट आइहाल्छ, ओके। सो त्यसरी है, कुरा बुझ्नुभयो। र यति हामीले जति गरेको छौँ नि, यो यति फर्मुला, यो सबै सिबिपी को नुमेरिकल्स भनेको यही इक्वेसनहरूमा बेस छ यतिमा, तर अरू पनि फर्मुला छ, यति होइन। तर यो इक्वेसन तपाईँले बुझिहाल्नुभयो भने यो पुरै च्याप्टर एकदमै सजिलो भइहाल्छ, ओके। अब तपाईँको आउँछ कन्ट्रिब्युसन मार्जिन रेसियो है, contribution margin ratio 6 number, contribution margin ratio. के हो यो कन्ट्रिब्युसन मार्जिन रेसियो? यसलाई हामीले पिभी रेसियो पनि भन्छौँ, ओके। यसलाई हामीले पिभी रेसियो पनि भन्छौँ है। के हो यो कन्ट्रिब्युसन मार्जिन? कसरी निकाल्छौँ? Contribution divided by sales. सेल्सको कति पर्सेन्टेज तपाईँको कन्ट्रिब्युसन छ, त्यो हो कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको, ओके। सेल्सको तपाईँको कति पर्सेन्टेज कन्ट्रिब्युसन कमाइराख्नु भएको छ त्यो हो। सो त्यसलाई हामीले पिभी रेसियो पनि भन्छौँ। PV ratio is equal to sales, A sorry sales होइन, contribution divided by sales. So सेल्सको कति पर्सेन्टेज कन्ट्रिब्युसन छ, ओके। कुरा बुझ्नुभयो? पिभी रेसियो भनेको यो हो। और यसलाई कसरी पनि लेख्न सक्नुहुन्छ, contribution per unit divided by sales price per unit, यो पनि लेख्न सक्नुहुन्छ। Or PV ratio पर युनिट यदि छ भनेपछि PV ratio is equal to के? Contribution per unit, contribution per unit divided by selling price per unit, selling price per unit, हैन? यसरी पनि लेख्न सक्छौँ। अब अर्को फर्मुला कन्ट्रिब्युसन मार्जिन रेसियो भइसक्यो भनेपछि ब्रेक इभेन पोइन्ट, अघि हामीले गरेको ब्रेक इभेन पोइन्ट त्यो पनि लेख्न सक्छौँ। हो सर, हैन? So 7 number break even point, break even point, break even पोइन्टको formula fixed cost divide by contribution per unit. हो sir, fixed cost divide by contribution per unit, contribution per unit. Okay, fixed cost divide by contribution per unit गर्यो भने ब्रेक इभेन पोइन्ट आइहाल्यो। अर्को फर्मुला के चाहिन्छ यो च्याप्टरमा? हामीले ब्रेक इभेन पोइन्ट अर्को तरिकाले पनि कसरी निकाल्न सक्छौँ? फिक्स कस्ट डिभाइडेड बाई, हैन, यो तपाईँको जुन पिभी रेसियो निकाल्नु भएको छ नि, पिभी रेसियो, सो यो fix cost divide by PV ratio गरे पनि तपाईँको ब्रेक इभेन पोइन्ट सेल्समा आइहाल्छ। ओके, यो भनेको तपाईँको ब्रेक इभेन पोइन्ट भनेको युनिट्समा आउँछ, हैन? म यहाँ युनिट्स लेखिदिन्छु। सो ब्रेक इभेन पोइन्ट यदि युनिट्समा निकाल्नु छ, युनिट्स, सो यो तपाईँको fix cost divide by contribution margin per unit, अघि हामीले गरे जस्तो कतिवटा युनिट्समा ब्रेक इभेन पोइन्ट आउँछ। तर यदि तपाईँलाई रुपिसमा निकाल्नु छ, सेल्स भ्यालुमा निकाल्नु छ भनेपछि सो तपाईँको 8 number break even point भ्यालुमा निकाल्नु छ, सेल्स भ्यालु, सेल्स भ्यालु कतिको सामान बेच्यो भने चाहिँ तपाईँले ब्रेक इभेन पाउनुहुन्छ, त्यसमा निकाल्नु छ भनेपछि हामीले के गर्छौँ त? Fixed cost divided by contribution margin ratio or PV ratio, है। पिभी रेसियो र कन्ट्रिब्युसन मार्जिन रेसियो भनेको एउटै कुरा हो, है। So fix cost divided by PV ratio. Okay, त्यसपछि यो रुपिजमा निकाल्दाखेरि चाहिँ अब एउटा हुन्छ मार्जिन अफ सेफ्टी, यो डिजायर प्रफिटवाला पनि गर्छौँ। एउटा हुन्छ margin of safety. Sir margin of safety भनेको के हो अहिले बुझाउँछु तपाईँलाई। 8 9 number margin of safety. Margin of सेफ्टीको formula भनेको तपाईँको actual sales minus break even sales, है। सो तपाईँले बुझि नै हाल्नुभयो होला, एक्चुअल जति सेल्स गर्नुभएको छ, actual sales minus break even sales, break even sales. यो भनेको के हो त? मार्जिन अफ सेल्स। जस्तै तपाईँको एक्चुअल सेल्स भनेको 1000 युनिट गर्नुभएको छ र तपाईँको ब्रेक इभेन सेल्स भनेको 600 युनिट छ। 600 युनिट तपाईँले बेच्नुभयो भने तपाईँको ब्रेक इभेन पाउनुहुन्छ, तर एक्चुअल सेल्स तपाईँको कति छ त? 1000 युनिट गर्नुभएको छ भनेपछि ब्रेक इभेन भन्दा माथि कति बेच्नु भएको छ? 400 युनिट। सो तपाईँले के बुझ्ने हो त? यो 400 युनिट हामीले कतिसम्म लस नखानको लागि कतिसम्म कम गर्न सक्छौँ त? जस्तै 1000वटा युनिट अहिले बेचेको छौँ, अझ 400 युनिट हामीसँग घट्यो भने पनि हामीले लस खाँदैनौँ, तर 400 भन्दा बढी घट्यो भने चाहिँ हामीले लस खान्छौँ। ओके, सो त्यो कुरा, सो हामीले घटे पनि सेल्स घटे पनि कतिसम्म फरक नपर्ला, लस नहोला, 400सम्म सेल्स घटे पनि 1000बाट तपाईँको 600सम्म आए पनि होइन, जुन 400 डिक्रिज भए पनि तपाईँको लस चाहिँ हुँदैन। सो त्यो हो मार्जिन अफ सेफ्टी भन्नाले ब्रेक इभेनको कति हाइएस्ट छ तपाईँको सेल्स चलिरहेको एक्चुअल सेल्स, त्यो हो है। सेफ्टी पोइन्टमा आउनुहुन्छ त्यो तपाईँको 400 भनेको होइन। सो एक्चुअल सेल्स कुरा बुझिहाल्नु भयो। मार्जिन अफ सेफ्टी भनेको बुझ्नुभयो सबैजनाले होइन। मार्जिन अफ सेफ्टीको रेसियो पनि निकाल्न सकिन्छ, margin of safety divided by actual sales, यसरी तपाईँको मार्जिन अफ सेफ्टी रेसियो पनि निकाल्न सकिन्छ यदि क्वेसनमा सोधेको छ भनेपछि है। सो रेसियो पनि लेखिदिउँ न त, मार्जिन अफ सेफ्टी रेसियो कसरी निकाल्छ त? Margin of safety ratio, margin of safety जति छ divided by actual sales. Margin of safety भनेको कति भयो त? जस्तै 400 युनिट भयो हैन, 400 युनिट तपाईँको एक्स्ट्रा छ, एक्चुअल सेल्स भनेको 1000 युनिट भयो। एक्चुअल सेल्स इन्टु 100 गरिदियो भने तपाईँको मार्जिन अफ सेफ्टी रेसियो आइहाल्छ। कविताजीले सर अलिकति जुम, ओके अलिकति जुम, ओके ठिक छ, अब ठिक छ, ओके। अब रिक्वायर्ड सेल्स टार्गेट प्रफिट दिएको छ भनेपछि हैन, अब टार्गेट प्रफिट दिएको छ भनेपछि रिक्वायर्ड सेल्स 11 नम्बर के हुन्छ? रिक्वायर्ड सेल्स एउटा युनिट्समा हुन्छ। यदि युनिट्समा निकाल्नु छ भनेपछि तपाईँको के भइहाल्छ? रिक्वायर्ड सेल्स युनिट्समा निकाल्नु छ भने fixed cost plus target profit divide by contribution margin per unit हैन, contribution per unit, fixed cost plus target profit divide by contribution per unit हैन। एउटा कुरा। अर्को यदि रुपिजमा निकाल्नु छ 12 नम्बर, यदि रुपिजमा निकाल्नु छ रिक्वायर्ड सेल्स यो भ्यालुमा निकाल्नु छ रुपिजमा हैन, भनेपछि यसको के हुन्छ? Fixed cost plus target profit divided by PV ratio. Okay, value भनेको रुपिज हो है, फेरि तपाईहरुले नबुझ्नु होला, रुपिज हैन। सो यो fixed cost plus target profit divide by PV ratio. Job job value निकाल्नु पर्छ रुपिजमा निकाल्नु पर्छ तपाईले पिभी रेसियो युज गर्नु होला, ठिक छ, ओके। र यदि लस निकाल्नु छ भने हैन, लसमा निकाल्नु छ भने हामीलाई टार्गेट लस, सो टार्गेट लसको ठाउँमा लस राखिदिने हो, त्यति हो कुरा भनेको हैन। सो यदि प्रफिट छ भने प्रफिट राख्ने, लस छ भनेपछि लस राख्ने, ओके। सो त्यो हो, ओके। र अर्को कुरा भनेको तपाईँको CVP for change in profit due to change in sales भनेको यदि त्यो तपाईँलाई सोधेको छ भनेपछि त्यो पनि म लेखिदिन्छु तपाईँलाई, किन त्यो छुट्याउनु, त्यो पछि क्वेसनसँग म बुझाइदिन्छु कुनै क्वेसन त्यस्तो आयो भने हैन। Change in profit due to change in sales, यदि यो कुरा सोधेको छ, यो पनि सोध्न सक्छ तपाईँलाई हैन। सो त्यो पनि हेरौँ हैन। तपाईँको change in profit यो कसैले गेस गर्न सक्नुहुन्छ? यसको फर्मुला के हुन्छ? Change in sales into PV ratio. Okay, सेल्समा जति चेन्ज भएको छ चेन्ज इन सेल्स इन्टु तपाईँको पिभी रेसियो त सबैको सेम नै हुन्छ, सो पिभी रेसियो हैन, रेसियोमा दिएको छ। सो चेन्ज इन प्रफिट यदि तपाईँले निकाल्न भनेको चाहिँ के गर्नुहुन्छ? सेल्समा कति पर्सेन्टको चेन्ज भएको छ इन्टु पिभी रेसियो, त्यति कुरा हो, ओके है। सो र यदि तपाईँलाई अर्को कुरा भनेको तपाईँलाई के सोध्न सक्छ, sales for given profit at given margin of safety तपाईँले दिन सक्छ हैन। यदि मार्जिन अफ सेफ्टी दिएको छ भनेपछि तपाईँको प्रफिट कति हुन सक्छ त्यो पनि तपाईँलाई सोध्न सक्छ। सो प्रफिट हैन, यदि मार्जिन अफ सेफ्टी दिएको छ भनेपछि सो तपाईँको प्रफिट यो कति नम्बर थियो, 12, यो 13 नम्बर, यो भनेको 14 नम्बर प्रफिट, या यहाँ लेखौँ है, profit is equal to margin of safety into PV ratio. Margin of safety जति छ इन्टु पिभी रेसियो गरिदिनु भने तपाईँको प्रफिट आइहाल्छ, किनकि ब्रेक इभेन भन्दा माथि भएको छ मार्जिन अफ सेफ्टी। सो यदि तपाईँको PV ratio contribution margin per ratio दिएको छ, मार्जिन अफ सेफ्टी दिएको छ भनेपछि मार्जिन अफ सेफ्टी भनेको ब्रेक इभेन पोइन्ट भन्दा बढीको सेल्स हो, इन्टु पिभी रेसियो गरिदिनु तपाईँको प्रफिट आइहाल्छ। ओके, सो त्यो हो।
है। सो यति हो तपाईँको, अझ यही हो हैन। अरू कुनै आयो भने चाहिँ हामीले त्यो क्वेसनसँगै डिस्कसन गरिहाल्छौँ। ओके है, यति हो तपाईँको फर्मुला। कुरा बुझ्नुभयो? लेख्न छुट्यो, यो पिडिएफ म अहिले पठाइदिन्छु तपाईँलाई। लेख्न छुटेको छ भनेपछि केही छैन, पिडिएफ अहिले पाइहाल्नुहुन्छ। एउटा कम्पोजिटवाला पनि लेखिहाल्नुहोस् नत्र होइन, कम्पोजिटवाला कहिलेकाहीँ काम लाग्न सक्छ। सो यदि त्यो क्वेसन आयो भने त म बुझाइदिन्छु क्वेसनसँगै, आयो भने, आएन भने त ठिकै छ। ओके, कम्पोजिट पिबी रेसियो कहिले काहीँ तपाईँलाई सोध्न सक्छ। कम्पोजिट पिबी रेसियो अहिले क्वेसनसँगै म बुझाइदिन्छु, अहिले बुझायो भने फेरि नबुझ्ला। सो त्यही भएर composite PV ratio, composite PV ratio भनेको तपाईँको total contribution divided by total sales हुन्छ। टोटल कन्ट्रिब्युसन यो च्याप्टरमा त्यो कुरा डिभाइडेड बाई टोटल सेल्स। यो सबै फर्मुला तपाईँहरूले बुझिसक्नु भयो होला होइन? यस, यो त निकाल्नु त्यो बुझाइराख्नु पर्दैन एउटा एउटा गरेर। र ब्रेक इभेन पोइन्ट भनेको यदि तपाईँलाई मल्टिपल प्रोडक्ट दिएको छ, सो एउटा यो पनि break even point if multi product दिएको छ, सो ब्रेक इभेन पोइन्ट तपाईँको मल्टी प्रोडक्ट दिएको छ भनेपछि कसरी निकाल्नुहुन्छ? फिक्स कस्ट डिभाइड बाई जुन कम्पोजिट पिबी रेसियो माथिको निकालेको छ नि, यो कम्पोजिट पिबी रेसियो यही है। So fix cost divide by composite PV ratio यो वाला। ओके, यति हो यो फर्मुला, मोर देन इनफ छ। ठिक छ, आजको लागि त्यसो भए यति गरौँ, क्वेसनहरू भोलिदेखि गर्न थाल्ला। ओके, हुन त एउटा यो होमवर्क गरिहाल्नुहोस् तपाईँले, ट्राई गर्नुहोस् है, क्वेसनहरू भोलिदेखि गर्न थाल्छौँ। ठिक छ, सबैजना यो च्याप्टरको कन्सेप्टहरू बुझ्नुभयो मजाले? च्याप्टरको कन्सेप्ट बुझ्नुभयो मजाले? सकेसम्म मैले तपाईँलाई इक्जाम्पल दिएर फर्मुलाहरू बुझाउन प्रयास गरेँ होइन? ओके, ठिक छ, ओके हस्, आजको लागि त्यसो भए यति नै गरौँ। बुझिहाल्नुहुन्छ, एकदम इजी च्याप्टर छ, 15 मार्क्सको आउँछ, खल्तीमा जान्छ। ओके, 15 मार्क्स सोक्कर आउँछ, खल्तीमा जान्छ मजाको। ओके हस्, गुड नाइट एभ्रीबडी, आजको लागि यति गरौँ त्यसो भए। Good night everybody, see you tomorrow, good night.